वसन्तलाई त केशरीले हतार हतार हस्पिटलतिर दौडाएर लगेकी रहेछिन्। अनि डाक्टर, सिस्टर र केशरी नै भएर स्ट्रेचरमा हालेर अर्को कोठातिर लिएर जाँदै थिए। केशरी पनि सँगसँगै अर्को कोठामा जान लाग्दाखेरि सिस्टरले चाहिँ तपाईँ यहाँ नआउनुहोस्, बरु तपाईँ काउन्टरमा गएर पैसा जम्मा गर्दै गर्नुहोस् भनेर केशरीलाई त्यहाँबाट पठाइदिन्छन्। अब यता वसन्तलाई खोज्न गएका सिर्जना र सन्तोष निराश भएर फर्किन्छन्। वसन्तको केही अत्तो पत्तो नै पाउँदैनन् उनीहरूले। बुवाले के भयो भनेर सोद्धा सिर्जना त केही पनि बोलेकी थिएनन्, तर सन्तोषले चाहिँ दाइ त कता जानुभयो कता जानुभयो भेटिएन हजुरबुवा भन्दाखेरि त तँलाई थाहा होला नि बाबु, भन्न कहाँ गयो वसन्त भनेर फेरि सोध्छन्। अनि अघि मसँग दोबाटोमा छुट्टिने बेलामा त्यहीँ हुनुहुन्थ्यो, तर अहिले हुनुहुन्न के दाइ, मलाई थाहा छैन, हामीले जङ्गलतिर पनि सबै खोजिसक्यौँ भनेर सन्तोषले भन्दा नचाहिने कुरा गर्छस्, खुट्टा मर्किएको मान्छे जङ्गलतिर के गर्न जान्छ, सबै कुरा तँलाई थाहा छ, मलाई वास्तविक कुरा के हो भन्छस् कि तँलाई अस्तिको जस्तै गरेर बाँधिदिउँ भनेर हजुरबुवाले कराउँदाखेरि चाहिँ होइन कि हजुरबुवा, मैले ढाँटेको होइन, साँच्चै मलाई थाहा छैन कि दाइले तँ जाँदै गर म अहिले आउँछु भन्नुभएको, मलाई अरू केही नै थाहा छैन भनेर सन्तोष त्यहाँबाट जान्छन्। अनि त्यसपछि यसलाई सबै कुरा थाहा थियो, मलाई भन्नुपर्छ भनेर यसले मलाई रिस देखाएर गएको भन्दै सृजनालाई भित्र खाना खान हिँड भन्नुहुन्छ। अनि त्यसपछि त सृजनाले उहाँले त खानुभएको छैन, मैले कसरी खानु र बुवा भन्छन्। त्यसपछि त एक छाक नखाँदैमा त्यो मर्दैन, कहाँ गएको अहिले आइहाल्छ नि, किन तिमीले पिर गरेको भन्दै सम्झाउन थाल्छन्। अब उता काउन्टरमा केशरी गएकी थिइन् नि त, त्यहाँ त एउटा फर्म दिन्छन् केशरीलाई। त्यसपछि त केशरीले के हो यो, वसन्तलाई सन्चो त हुन्छ नि भनेर आत्तिएकी थिइन्। अनि त्यो काउन्टरको बहिनीले चाहिँ आत्तिनु पर्दैन, फर्मालिटीको लागि यो एउटा फर्म तपाईँले भर्नै पर्ने हुन्छ, बिरामीको नजिकका आफन्तले यो फर्ममा साइन गरेपछि मात्रै उपचार प्रक्रिया अगाडि बढ्छ, अनि यो साइन गरिसकेपछि तपाईँले 50,000 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ भन्छन्। अब केशरीले पैसै ल्याएकी थिएनन्। अनि अझ तपाईँको र वसन्तको सम्बन्ध के हो भनेर पनि सोध्छन्। अनि अब केशरीले वास्तविक कुरा भनौँ भने मलाई यो फर्ममा साइन गर्न दिँदैनन्, किनकि म वसन्तको फ्यामिली मेम्बर होइन, अब नगरौँ भने उता वसन्तको उपचार प्रक्रिया अगाडि बढ्दैन भन्ने सोचेर होला केशरीले चाहिँ म वसन्तको श्रीमती हुँ भनिदिन्छन्। त्यसपछि त ल एकदमै राम्रो भयो, ल छिटो फर्ममा साइन गर्नुहोस् अनि 50,000 रुपियाँ जम्मा पार्नुहोस् भनेकी थिइन्। अनि त्यसपछि त केशरीले आतुरीमा आउँदाखेरि त मैले पैसै लिएर आउन बिर्सिएछु, मैले केही बेरमा पैसा लिएर आउँछु नि भनेकी थिइन्। तर ती बहिनीले त हुँदैन हुँदैन, यस्तो बिरामी लिएर त कति आउँछन् कति आउँछन् यो हस्पिटलमा, त्यस्तो भनेर कहाँ हुन्छ र, पहिला पैसा लिएर आउनुहोस् भन्छन्। बिचरी केशरीले बिन्ती गरेर मेरो विश्वास गर्नुहोस् भन्दै थिइन्। हामीले कतिको अनुहार हेरेर विश्वास गर्नुहोस्, अह हुँदैन भनेर उनले नाइ भन्दै थिइन्। यत्तिकैमा त केशरीले हातमा लगाएको बालो फेला पार्छिन्। अनि त्यही बाला निकालेर मैले पैसा नलिएर आइन्जेलसम्म धरौटी स्वरूप तपाईँले यही बाला राखिदिनुहोस्, यो बाला सुनको हो भनेर दिन लागेकी थिइन्। तर तिनले चाहिँ हामीले के आधारमा राख्ने हो र, अह यो बाला राख्दैनौ भन्छन्। त्यसपछि त बिन्ती छ, मैले समस्यामै परेर मात्रै यो बालो दिन खोजेकी हुँ, नत्र त यो मेरो लागि एकदमै अमूल्य थियो भन्छन्। अनि अब उनले त्यति कर गरिसकेपछि ल ठिकै छ, तर पैसाको व्यवस्था चाहिँ अलि छिटो गर्नुहोस् है भनेर त्यो बाला लिनका लागि तयार हुन्छन्। अनि बाला दिएर फर्ममा साइन गरेर केशरीले त्यो बुझाएर उता बेन्चमा गएर बसेकी थिइन्। केशरीलाई चिन्ता एकदमै थियो, अब वसन्तको अहिलेसम्म पनि होस आएको छैन, के भयो होला कसो भयो होला, अब होस आउने हो कि होइन होला भन्ने कुरा त अब हुन्छ नि त, मनमा अनेक टेन्सन हुन्छ। आफूले माया गरेको मान्छे त्यसरी आफ्नै अगाडि घाइते भएर त्यस्तो अवस्थामा हस्पिटल लिएर आइपुर्याउँदा नि यतिखेरसम्म होस नआउँदाखेरि त मन आत्तिने नै भयो नि। एकदमै निराश भएर बसिरहँदा सिस्टर आइपुग्छिन्, कस्तो छ वसन्तलाई, होस आयो भनेर सोद्धाखेरि धैर्य गर्नुहोस्, उपचार प्रक्रिया अगाडि बढ्दैछ, अवश्य होस आउँछ होला भन्दै उहाँको पर्स र बाला त्यही छुटेको रहेछ, तपाईँलाई त्यही दिन आएको भन्छन्। अनि त्यो सिस्टरले दिएर गइसकेपछि केशरी त्यही हेर्दै बसेकी थिइन्। एकैछिनमा त ओहो नि मैले यो कुरा ठुलो बुवा र सिर्जनालाई कसरी भन्ने होला, नभनौँ भने पनि यति ठुलो कुरा नभनिकन बस्न सक्दिनँ, भनौँ भने फेरि के सोच्नुहुन्छ होला, मसँग भेट्न आएको बेलामा वसन्तलाई यस्तो चोट लागेको हो भनेर मैले कसरी भन्नु भन्छन्। अनि फेरि होइन मैले यो कुरा भन्नै पर्छ, म भनेको वसन्तको परिवारको मान्छे होइन, म भनेको पराई मान्छे हो, उसको परिवारका मान्छेहरूले यी सबै कुराहरू थाहा पाउनै पर्छ भनेर सृजनालाई फोन गर्छिन्। उता सृजना कपडा उठाउँदै थिइन्, फोन बज्छ। अनि बुवाले चाहिँ बुहारी कसको फोन आएको, आऊ त उठाऊ भनेर भनिदिइसकेपछि अनि यसो हेरेकी थिइन् केशरीको फोन हुन्छ। अब सृजना र केशरीको त भेट्ने कुरा भएको थियो, यता वसन्तको चक्करमा उनले केशरीलाई भेट्न जान बिर्सिएकी थिइन्। अनि सृजनाले मनमा नै ओहो नि त मैले केशरीसँग भेट्ने भनेको थिएँ, म त भेट्न जानै बिर्सिछु भनेर फोन उठाएर नरिसाउ है केशरी, म त आतुरीले गर्दाखेरि तिमीलाई भेट्न आउनै पाइनँ, वसन्त बिहानदेखि कता जानुभयो कता जानुभयो अत्तो पत्तो केही छैन भनेकी थिइन्। अनि सृजनाले वसन्त बेहोस छ, अहिलेसम्म उसको होस आएको छैन, उसलाई यहाँ हतार हतार हस्पिटल लिएर आएको तपाईँहरू पनि तुरुन्त आउनु पर्यो भनेर हस्पिटलको नामसाम भनिदिन्छन्। अनि त्यसपछि त सृजना के भनेको तिमीले भन्दै आत्तिन थाल्छिन्। अनि फोन राखिसकेको थियो, बुवाले के भयो भन्दा उहाँ त बेहोस हुनुहुन्छ अरे, हामी हस्पिटल जानुपर्ने भयो भन्छन्। अनि त्यसपछि बुवाले नि पैसा सैसा बोकेर हस्पिटलतिर दौडिन्छ। अब उता केसरीलाई चिन्ता त्यत्तिकै नै थियो, यतिखेरसम्म होस आएकै थिएन। त्यस्तै निराश नै भएर बसिरहँदा डाक्टर आइपुग्छन्। अनि कस्तो छ अहिले वसन्तलाई होस आयो भनेर उनी आत्तिएर सोद्धाखेरि नआत्तिनुहोस्, अब उहाँको बाहिरी चोट त केही पनि देखिएको छैन, अब भित्री चोट के के लागेको छ भनेर हेर्नको लागि हामीले सिटी स्क्यान गर्नुपर्ने हुन्छ भन्दै थिए। अनि केसरीले के के गर्नुपर्ने हो तुरुन्त गरिहाल्नुहोस् न भन्छन्। डाक्टरले चाहिँ हामीले ती सबैका तयारीहरू गर्दैछौँ, तर कसै कसैलाई आफ्नो मान्छेको सामिप्यताले गर्दा पनि अलि चाँडै होस आउने गर्छ भन्दै सिस्टरलाई चाहिँ केसरीलाई उता कोठामा लैजान अनुमति दिन्छन्। अनि केशरी र सिस्टर उतै भित्र जान्छन्। सिस्टरले चाहिँ ल तपाईँ यहीँ बिरामीसँगै बस्नुहोस्, होस आउने बित्तिकै हामीलाई खबर गर्नुहोस् है त भनेर केसरीलाई त्यहीँ छोडेर बाहिर गएकी थिइन्। अनि केशरी त्यहीँ बस्दै वसन्तकोलाई पुर्लु पुर्लु हेर्दै वसन्तको हात सुमसुम्याउँदै गर्छिन्। अब यता बुवा र सृजना आत्तिँदै उहाँ हस्पिटलमा पुगेर काउन्टरमा सोधपुछ गरेर पनि वसन्त कता छन् उतै पुग्छन्। दौडिएर जाँदै गर्दा ठ्याक्क त्यो ढोकामा राखिएको सिसाको बिचबाट चाहिँ सृजनाले वसन्तलाई देख्छिन्। अनि त्यसपछि त्यहीँ अडिएर हेर्छिन्। केसरीले वसन्तको हात सुमसुमाइरहेकी थिइन्। अनि सृजना आत्तिन्छिन्। बुवा र सृजना दुवैजना भित्र जान्छन्। भित्र गइसकेपछि त केशरी पनि जुरुक्क उठ्छिन् र हेर्नुहोस् न अहिलेसम्म वसन्तलाई होस आएकै छैन भन्दै थिइन्। यत्तिकैमा त सिस्टर त्यहीँ पुग्छिन्। को तपाईँहरू किन यसरी सबैजना एकैचोटि आउनुभएको, यहाँ बिरामी भएको ठाउँमा धेरैजना आउन मिल्दैन भनेर कराउँदै थिइन्। अनि बुवाले चाहिँ म वसन्तको बुवा हुँ, मेरो छोरो हो भनेर भन्दै गर्दा होला त नि, तर तपाईँ अहिले बाहिर गएर बस्नुहोस्, तपाईँहरू बाहिर जानुहोस् त, एकजना मात्रै बस्नुहोस् बिरामीसँग भनेर बाहिर जानुहोस् न भनेर कराउँछिन्। त्यसपछि त सृजनाले बुवा तपाईँ बस्नुहोस् हामी बाहिर जान्छौँ भन्दै थिइन्। अनि बुवाले चाहिँ होइन बुवारी तिमी बस हामी बाहिर जान्छौँ भनेर बुवा पनि बाहिर निस्किन्छन्, केशरी पनि बाहिर निस्किन्छन्। अनि त्यसपछि त उनीहरू त्यहीँ बाहिर बसिरहेका थिए। अब केसरीलाई पनि के भनौँ कसो भनौँ भइरहेको हुन्छ, उनी अलि आत्तिए जस्तो गर्दै थिइन्। अब बुवा पनि त्यसै त केसरीलाई नरुचाउने मान्छे रिसाएर यतापट्टि फर्किएर बसेका थिए। अनि केशरी उठेर जान लाग्दाखेरि केशरी भनेर रोक्दै यो सबै के भएको हो, कसरी भयो यो सबै भनेर सोद्धाखेरि त केसरीले सबै कुराहरू आफू र वसन्त भेट भएको कुरा, टेकेले टाउकोमा हानेको कुरा सबै सुनाउँछिन्। वसन्त त्यसरी बेहोस भएपछि टेके त्यहाँबाट भाग्यो। अनि म त के गरौँ कसो गरौँ भएर आत्तिएँ ठुलो बुवा। अनि त्यसपछि त मैले अरू केही पनि सोचिनँ, तपाईँहरूलाई फोन गर्ने मेसो पनि पाइनँ, मैले त आत्तिँदै दौडाउँदै वसन्तलाई यहाँ हस्पिटल लिएर आएकी हुँ भनेर सबै कुरा सुनाउँछिन्। अनि त्यसपछि त यो तैँले के गरिस् केशरी, उसको बिहे भइसक्यो, अब पनि तैँले त्यसरी भेट्न बोलाएर हुन्छ, उसको बस्न लागेको घर पनि तैँले उजाड्न खोजे कि भनेर बेसरी कराउन थाल्छन्। अनि त्यसपछि त केसरीले मैले त्यस्तो नराम्रो सोचेको नै छैन, मैले वसन्तको घर किन उजाड्न खोज्थेँ र भन्दाखेरि त तैँले चाहे कि नै त्यही होस्, त वसन्तको हुन सकिनेस्, त्यही भएर यो सबै गर्दैछस् होइन, तैँले मेरो छोरोको जिन्दगी बर्बाद पार्ने भइस्, तँ त एक नम्बरकी अलक्षिणा होस्, तैँले अर्कालाई दुःख दिन बाहेक केही पनि जान्दिनस्, तैँले त सधैँ मेरो छोरोलाई हैरानै पार्ने भइस्, हुन त त्यस्तै थियो, सानैमा तैँले आफ्नो बाबुआमालाई पनि खाएकी होस्, अब यति गरेर पनि भएन र फेरि मेरो छोरोलाई पनि अनेकौँ दुःख दिन खोजिस्, त मेरो छोरोको जिन्दगीबाट टाढा जा भनेर मैले तँलाई बारम्बार भनेको होइन, खुरुक्क त त्यो टेकेसँग बिहे गरेर जान, अनि त्यसपछि त वसन्तले पनि त तँलाई बिर्सिहाल्छ नि भनेर यस्तै नाना भाती भन्दै थिए। बिचरी केशरी त एकदमै रिसाउँछिन् र वसन्तको बुवाको गालामा एक थप्पड हान्दै मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस् है ठुलो बुवा, तपाईँलाई कसले दियो अधिकार मेरो जिन्दगीको निर्णय गर्नलाई, म कोसँग बिहे गरौँ कोसँग बिहे नगरौँ त्यो मेरो इच्छाको कुरा हो, अनि फेरि हामीले सानैदेखि एकअर्कालाई एकदमै धेरै माया गर्थ्यौँ, हो वसन्त अर्कैको भयो, तर अर्कैको भयो भन्दैमा मनमा भएका मायाहरू मेटेर मेटिन्नन्। हिजो पनि वसन्तका लागि मेरो मनमा त्यति नै माया थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। यदि हाम्रो मायालाई कसैले अपवित्र भन्छ भने मैले त्यसको जिब्रो थुतेर फालिदिन्छु भन्दै केशरी त एकदमै रिसाउँछिन्। अनि यसरी उनीहरू अलि चर्को चर्को स्वरले बोल्दै गर्दाखेरि सिस्टर आइपुग्छिन्। अनि के को हल्ला खल्ला हो, तपाईँहरूलाई हल्ला नगर्नुहोस् भनेको सुन्नुहुन्न, तपाईँहरू यहाँ हस्पिटल जस्तो सेन्सिटिभ ठाउँमा बस्नुभएको छ, तपाईँहरू यहाँ चर्को चर्को बोल्दाखेरि उता बिरामीलाई डिस्टर्ब हुन्छ भन्ने सोच्नु पर्दैन भनेर कराउँदाखेरि त केसरीले माफ गरिदिनु होला, अब आइन्दा त्यसरी हल्ला गर्ने छैनौँ भन्छिन्। वसन्तले चाहिँ वसन्त र केसरीका पहिलाका कहानी सम्झिन थाल्छन्। सानैमा केसरीले वसन्तलाई मकै भच्च गुन्द्रुकको अचार लिएर आएर तँलाई मनपर्छ भनेर मैले लिएर आइदिएको, हाम्रो आमाले बनाइदिनु भएको भनेर दिएकी रहेछिन्। अनि वसन्तले चाहिँ म त खान्न तैँ खा भन्छन्। अनि त्यसपछि त केसरीले तँलाई मनपर्छ भनेर लिएर आइदिएको मैले कसरी खानु, अनि फेरि तैँले मन पर्दैन भनेर हुन्छ र, तँलाई के मनपर्छ के मन पर्दैन भन्ने कुरा मलाई राम्ररी थाहा छ, भनेकी थिइन्। अनि वसन्तले चाहिँ सबै कुरा थाहा पाएर तैँले के गर्छेस् र भनेर सोद्धाखेरि के गर्नु नि, भोलि पर्सि म तेरो दुलै बन्छु भन्छन्। अनि त्यसपछि त वसन्तले अँ त मेरो दुलै बनेको बने हो, त जस्तो नपढ्नेसँग पनि मैले बिहे गर्छु कि क्या हो, मैले त धेरै पढेको मिससँग बिहे गर्ने हो, मलाई हाम्रो स्कुलको मिस कस्तो मनपर्छ भनेर यस्तै कुरा गर्दाखेरि त केशरी रोएकी रहेछिन्। अनि त्यसपछि त छुच्ची ठट्टा गरेको पनि बुझ्दिनेस् भनेर वसन्तले जिस्काउँदाखेरि छुच्चा तैँले पनि मैले ठट्टा गरेको बुझ्दैनस् र भनेर भनेकी रहेछिन्। अनि ए तैँले मसँग ठट्टा गरेको भनेर वसन्त र केशरी दौडिँदै गर्दाखेरि केशरी लडेकी रहेछिन्। अनि त्यतिखेर केशरी भनेर उनले चिच्याएका रहेछन्। त्यही कुरा कल्पना गरेर केशरी भनेर उनले झल्यास्स आँखा खोल्छन्। अनि यसरी वसन्तलाई अचानक होस आएको देख्दाखेरि आडामा बसेकी सिर्जना एकदमै खुसी हुन्छन्। तपाईँलाई होस आयो, कस्तो छ तपाईँलाई भन्दै थिइन्। अनि वसन्त त यताउति हेर्छन्, अलिक दुखे जस्तो पनि गरेका थिए। अनि त्यसपछि त केशरी कहाँ छ केशरी भनेर सोध्छन्। अनि केशरी बाहिर हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ भनेर भन्दाखेरि त म केशरीसँग कुरा गर्न चाहन्छु, केशरीलाई बोलाइदेऊ भनेर त वसन्तले केशरीको नाम लिन्छन्। हेर न अब श्रीमान बिरामी भएर उनी आडामा बसेकी छन्। अब पहिला होस आउने बित्तिकै केशरीको नाम लिएर उहीसँग बोल्छु भनेर जिद्दी गरेपछि त बिचरी सिर्जनाको मन नरमाइलो हुने भएन त। अनि निराश हुँदै बाहिर आउँछिन्। बाहिर आउँदाखेरि बुवाले के भयो बुहारी भनेर सोद्धाखेरि त उहाँको होस आयो भन्छन्। अनि त्यसपछि त हो र ल हिँड्न जाउँ भेट्न भन्दाखेरि त त्यहाँ एकजना भन्दा जान मिल्दैन बुवा, अहिले उहाँले केशरीलाई भेट्न चाहनु भएको छ, त्यही भएर केशरीलाई भेट्न पठाइदिउँ भन्छन्। अनि बुवा त रिसाउँदै किन यसलाई भेट्न जान दिने, मेरो छोरो हो वसन्त, म गएर भेट्छु, यो सबै यसैको कारणले भएको हो भन्ने तिमीलाई थाहा छैन भन्दाखेरि त कसको कारणले भएको, पछि कुरा गरौँला नि बुवा, यत्रो बेरपछि उहाँलाई होस आएको छ, अहिले उहाँले केशरीलाई भेट्न खोज्नु भएको छ भन्दै केशरी जाऊ तिमी गएर कुरा गर भनेर सृजनाले त केशरीलाई पठाउँछिन्। केशरी भित्र गएर अहिले कस्तो छ तँलाई भन्दै त्यहाँ कुर्सीमा बसेकी थिइन्। अनि वसन्त त किन बचाइस् मलाई, मर्न दिएको भए भइहाल्थ्यो नि भन्दाखेरि त अझ जे पाए त्यही बोल्दाखेरि त मुख च्यातिदिन्छु अनि भन्छन्। अनि वसन्त पनि रुँदै हुन्छ मेरो मुख च्यात्दे भन्दै थिए। अनि केशरीले त वसन्तको मुख यसो थुनिदिन्छन् र वसन्तको हात समातेर हातमा माया गर्दै थिइन्। ठ्याक्कै बाहिरबाट सिर्जनाले देख्छिन् अनि सिर्जना त रुन थाल्छिन्। वसन्त र केशरीको प्रेम कहानी बल्ल सिर्जनाले थाहा पाएकी छन्। अब अहिले वसन्तलाई चोट लागेर त्यति विधि भयो, बल्ल बल्ल होस पनि आएको थियो। तर हेर्नुहोस् त सिर्जनासँग कुरा नगरिकन वसन्तले केशरी केशरी भने केशरीसँगै पहिला कुरा गर्न चाहन्छु भनेर केशरी भित्र गएकी थिइन्। तर केशरीले वसन्तको हातमा माया गर्दै गर्दा सिर्जनाले देखेर अहिले सिर्जना एकदमै चित्त दुखे जस्तो गरेर रोएकी छन्। के अब वसन्तले पनि आफ्नै मुखबाट केशरी र आफ्नो प्रेम कहानीका बारेमा सृजनासँग खुलस्त रूपमा भन्लान् त? यदि सिर्जनाले केशरी र वसन्तको यति चोखो माया अनि यति गाढा मायाको बारेमा थाहा पाइन् भने के गर्लिन् त? वसन्तलाई छोडेर उनी जालिन् कि जेसुकै हुन्छ वसन्त मेरो हो भनेर ढिपी कसेर वसन्तसँगै बस्लिन् त? वसन्तले चाहिँ अब केशरी र सिर्जनामा कसलाई रोज्दा राम्रो होला, कोसँग वसन्तले जिन्दगी अगाडि बढाउँदा राम्रो हुन्छ होला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइबका साथै आगामी भाग केशरी हेर्नका लागि नछुटाउनुहोला।